अस्ति तातोपानी बोर्डर पनि पुग्यो। तातोपानी बोर्डरमा पुगेर पनि त्यहाँको अवस्था हेरियो। त्यो मेरो मनमा पहिलादेखि खड्केको ठाउँ, जहाँ कि तपाईँको चिनको भागमा चाहिँ तपाईँको ठुल्ठुलो बिल्डिङ छ उहाँको बोर्डरमा, हाम्रो भागमा चाहिँ एउटा त्यो पुरानो पिल्लर, यो तपाईँको ल्याउनै ल्याउ लागेको पिल्लर छ, त्यसमा एउटा नेपालको झन्डा तर्लङ्ग झुन्डाएको छ कि, अनि त्यो छाप्रोहरू छ त्यहाँ। यसको विषयमा तपाईँको समग्र रूपमा त्यहाँ कसरी हाम्रो त्यो पोर्ट त हाम्रो शान हो नि त, हाम्रो बोर्डर भनेको त हाम्रो इज्जत हो नि त तपाईँको त, होइन, नेपालीको शान हो नि त। त्यहाँ गर्दै गर्दाखेरि तपाईँको त्यहाँ कति हामीसँग सरकारी जग्गा छ, त्यहाँ त्यो हाम्रो अनुगमन गर्ने ठाउँमा हामीले कसरी अलिक सिस्टमेटिक वेमा गर्न सकिन्छ भन्दै हिसाबमा तपाईँको त्यहाँ जग्गाहरू कति छ भने मैले त्यहाँको इमिग्रेसन अफिसरलाई पनि बुझेर त्यसको पनि टिप्पणी उठाएको छु। त्यो लगतै तपाईँको के बुझ्यो भने त्यहाँको एक्सरे मेसिन बिग्रिएको रहेछ। एक्सरे मेसिन बिग्रेको तपाईँको लगभग 3 महिना अहिलेसम्म काम भएको छैन है। त्यसपछि हामीले तुरुन्तै त्यसको लागि पनि सम्बन्धित निकायमा फोन गरेर हजुर म भोलि पत्र लिएर किन फेरि के भन्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सुदन गुरुङ एकदम आवेशमा आउँछ, जोसमा आउँछ, गएर भनिदिइहाल्छ, गरिदिइहाल्छ। नीति नियम कानुन हामीले पहिलादेखि पढाएको छौँ, गरे पनि हो। यो अहिलेसम्म खै कस्तो खालको भाष्य निर्माण गरेको छ, सुदन गुरुङलाई चाहिँ केही पनि थाहा छैन बिचरा भनेर जस्तो गर्नुहुन्छ होइन। यो पहिला 10 वर्षदेखि गरिआएको हाम्रो भ्रष्टाचारको विरुद्ध हामी लडिआएको युवाहरू हो। त्यही भएर त्यसको लागि नीति नियम कानुन अनुसारमा हामी तपाईँलाई पत्र दिनु, ज्ञापन पत्र दिन आउँछु, त्यही अनुसारमा हजुरले काम अगाडि बढाउनु होला भनेर हामीले पत्र पनि छोडिदियौँ है। त्यो सँगसँगै त्यहाँ पहिरो पनि आएर छ, त्यो पहिरोको बारेमा उहाँहरूले भन्नुभयो, त्यो पहिरोको लागि नै हामीले सम्बन्धित निकायमा गएर हामीले काम गऱ्यौँ। त्यसपछि अर्को फेरि तपाईँको के भन्नुभयो भने हाम्रो ठुलो भन्सार विभागमा छ नि, हजुरलाई थाहा छैन होला, यो तातोपानी नाकामा ठुलो एक्सरे मेसिन हुन्छ, गाडीहरू एक्सरे गर्ने मेसिन हुन्छ क्या, त्यो पनि बिग्रेछ अरे। अनि कति महिना भयो भनेर भन्दाखेरि यो पनि 6 महिना भयो अरे। हेर्नुहोस् है, अब यस्तो नाकाहरू हाम्रो कति छन् होला जहाँ कि तपाईँको पल्टाइ पल्टाइ हेर्नुपर्ने होला। त्यो त ठुलो सामान त पल्टाउन सकिन्छ। मेरो विचारमा अहिले तपाईँहरू आउनु भयो भने यही पल्टाउन सक्नुहुँदैन। त्यो अब त्यहाँ सुन आउँछ कि हात्ती आउँछ कि के आउँछ के आउँछ त्यहाँ होइन। यस्तो कुराहरू एक्सरे मेसिन र टेक्नोलोजीले हामीले गर्नुपर्ने हुन्छ, प्रविधिको जमाना हो। त्यही भएर त्यसलाई पनि हामीले निवेदन लेखेर ज्ञापन पत्र बुझाएर चाहिँ चाइना एडबाट गरेर छ, चाइना एडको टिमहरूलाई पनि हजुरले सम्पर्क गरिदिनु होला भनेर फरेन अफेयर्सलाई समेत हामीले पत्र काटेर ज्ञापन पत्र बुझाएर त्यसको लागि काम अगाडि बढाएको छ। हामीले काम गर्ने तरिका भनेको नीति नियम र विधान नेपालको संविधान अनुसारमा हामीले गर्छौँ। पहिला 6 महिना तपाईँको भ्रष्टाचारको खिलाफ यो हाम्रो बीपी कोइराला हस्पिटलमा धरानमा तपाईँको 7-8 महिना हामीले आन्दोलन गरेका थियौँ, नीति नियम कानुन टेकेरै गरेका थियौँ हामीले। अहिले पनि त्यही गरिरहेको हो। मलाई थाहा छ नि यो कसरी तपाईँहरूको यो मेरो विचारमा पहिला नै तपाईँको त्यो मेरो त्यो भिडियोहरू हुन्छ नि, सुरुमा सुरुमा आएको तपाईँको भिडियो देख्नु भएको छ नि तपाईँहरूले। फर्स्टमा तपाईँको यो जेनजी आन्दोलन हुने बित्तिकै मैले एउटा त्यतिखेर भनेको थिएँ, तपाईँको धेरै कुराहरू भनेको थिएँ। कतिजनालाई म तपाईँलाई इन्फर्म गरेको त्यो दिन के भएको थियो थाहा छ हजुरलाई? म 7 दिन सुतेको थिइनँ, देशमा के होला कसो होला, त्यत्रोजना भाइ बहिनीहरू बितेका छन्। ममा तपाईँको मानवता नभने म आँसु झार्दिन थियो होला क्या। ममा मानवता छ, मेरो दाजुभाइले तपाईँलाई अहिले के परोस् त, म पहिलो मान्छे हुन्छु तपाईँ कहाँ कुदेर आउनु त्यो मलमपट्टि लाउनलाई, म तपाईँको यस्तो खालको व्यक्ति हो। तर आफ्नै भाइ बहिनीहरू तपाईँको रगतमा रगत सडकमा रगत बगाइरहेको अवस्थामा म त्यहाँ हाँसेर बसेर भाषण दिने अवस्थामा थिइनँ। म 7 दिनसम्म तपाईँको सिटामल खाएर बाँचेको थिएँ, न त खाना खाने, न त पानी राम्रोसित खाएको थिएँ, न त केही खाएको थिएँ मैले। त्यतिखेर देशमा के होला, प्रधानमन्त्री को आउला डर, आँखा झिमिक गर्ने बित्तिकै तपाईँको प्रधानमन्त्री गायब होला डर होइन। अब सत्ता र शक्तिको लागि जे पनि गर्न सक्छ पुरानो दलले भनेपछि अहिले पनि जे पनि गर्न सक्ला भनेर डर। यत्रो युवाहरूले बलिदान गर्नु भएको छ, त्यसको लागि तपाईँको अहिले ट्रोल बनाउँदै बसिरहेको छ मान्छेहरू। त्यो स्टेजमा बस्नु होला, त्यो दिन सम्झिनु होला। तपाईँहरूलाई म सम्पूर्ण आग्रह गर्न चाहन्छु, कतिजनाले भिडियो पनि खिच्नु भएको छ होला, अब यो पनि भाइरल हुन्छ मलाई थाहा छ होइन। तर त्यो दिन याद गर्नु त, तपाईँको आफ्नो दाजुभाइ त्यसरी बित्यो भने तपाईँको आँखाबाट आँसु आउँदैन र? आउँछ त होइन, होइन। अनि त्यसलाई अब एकछिन पक्रिनुहोस् है, आँसु आयो अरे। म साँच्चीकै रुएको, आफ्नो देशको लागि रुएको, आफ्नो आमा बुवा दिदी बहिनीहरूको आफ्नो उहाँहरूले छोरा गुमाएको लागि रुएको हो। म रुएको रुन्छु अझै, आफ्नो आमा देशले दुःख पाएन म रुन्छु, मेरो देशको लागि रुएको, कुनै भ्रष्टाचारलाई जोगाउनलाई रुएको होइन। त्यही भएर म शानसँग मेरो नेपाल आमाको लागि आँसु बगाएको, दुई थोपा भने आँसु बगाएँ। म त्यो भ्रष्टाचारी जस्तो मान्छेहरू होइन जसले चाहिँ आफ्नो नेपाल आमालाई माया नगर्ने, हाँसी हाँसी दुईटा टुक्का हानेर देश लुट्ने मान्छेहरू हामी पर्दैनौँ, हामी त्यसमा पर्दैनौँ।